नमस्कार। महाभारत शल्य पर्व। आफ्नो फौजहरूको नाश देख्दा एक्लै गई दुर्योधनले लड्नु 296 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। म्लेच्छराज भनिएका कौरव तरफ शल्य भनेको थियो, हात्ती आफ्नो लगेर पाण्डव तरफ त्यसले हिँडाइदियो। ऐरावत सरीको चढेर गजमा त्यस शल्यले त्यो घरी लाग्यो मार्न फौज ती पाण्डु सुतका सबलाई दलमल गरी। हाहाकार परिगो सबै फौजबर पाण्डव तरफ खुजसै धृष्टद्युम्न बढे म लड्दछु भने त्यसका अगाडि तसै। तिनले गई सरधेर विषाखु गजका छोड्दा भए शिरमा पिरीले सन्मुख टिक्नलाई नसकी त्यो घुम्न लाग्यो तहाँ। अङ्कुशले झट शल्यले गज तहाँ आफ्ना बसैमा गर्यो, धृष्टद्युम्न तरफ बढाई उनका रथका अगाडि सर्यो। त्यो रथदेखि द्रुपदी कुमार कुदी गए, फेरि त्यो गजैले तहाँ सुनले पक्रिलिएर खाली रथ त्यो फ्याँक्यो जमिनैमा। त्यो हालदेखि लिएर दौडिकन गए भीमसेनजीले त्यो घरी, त्यो हात्तीकन बध गरे सहजमा ठोकी गदाले गरी। ओह्रली त्यो गजदेखि म्लेच्छपतिले वर्षा सरैको गर्यो, आफ्ना ती सरजालले गरी तहाँ सारा रणस्थल भर्यो। अर्धै चन्द्र समान सात्यकीजीले एक सर चलाइलिए, शल्यको शिर ताई करतल गरी भैँमा गिराइदिए। आयो फेर क्षमा कृति भूपति पनि तिनका अगाडिमा काटे श्री उनको ती सात्यकीजीले छोडेर एक सर तहाँ। फेरि उसै बखतमा कृतवर्मा आए, ताकेर सात्यकी उपर सरधेर चलाए। 10 बाण सात्यकीजीले पनि ताई छोडे, तिनको तुरुन्त सहजै रथलाई तोडे। देखे जसै विरथ ते कृपवर्मलाई रथमा धरिली गए कुरु राजाई। फेरि बढेर सकुने तै लड्न आए, राजा युधिष्ठिरजीलाई यी विरथ गराए। रथमा चढी नकुलका उही बिचमा लागे युधिष्ठिरजी फेर पनि लड्न तहाँ। 700 रथीहरू सुयो धनले पठाई, घेर्दा भए झटती धर्म कुमारलाई। पाञ्चाल पाण्डव त्यहीँ सब वीर आए, 700 रथी ती सबले चटनी गराए। अश्व सवार 10,000 लिएर आई, लागे रिसाई सकुने पनि लड्नलाई। डाकेर भाइ सहदेव कन सामुमा लागे युधिष्ठिरजी भन् बात तहाँ। पाँचै कुमारहरूलाई लिएर जाऊ, सबले मिलेर सकुने कन मारियाऊ। आज्ञा युधिष्ठिरजीको जब सुन्न पाए, त्यहीतर्फ रथी सहदेवजीले बढाए। पाँचै कुमार पनि साथ थिए ती वीरका, वर्षा गरे ती सबले मिलिधेर वीरका। अश्वै सवारहरू 4000 आई, मारिदिए सहजमै तिनीहरूलाई। मार्नन् कि सबकन भने शकुनी डराए, आफ्ना शिविरतर्फ बाँकी सवार चलाए। माग्दै महाद्रुपद गज कुमार जाए, मारे हजारहरू सो घोडा सवारलाई। माग्दै महाद्रुपद राजकुमार जाए, मारे हजारहरू घोडा सवारलाई। आधा सवार शकुनी लियाई फेरि, भन्छन् सुयोधनजीका मुखतर्फ हेरी। राजन रथी सकल वीर लिएर जाई, रोक्नु हवस् सबती पाण्डवहरूलाई। लड्छु म फौजहरूले अरू फौजका सँग, एक बार गरौँ अब जमिन कन हामीले सँग, एक बार गरौँ अब जमिन कन हामीले जङ। त्यस्तो मत गरी अगाडि दुवै तीमा तहाँ, आफ्ना सबै फौजली उही बिचमा। घेरेर पाण्डु सुतका सब फौजलाई, सहस्र चौतर्फबाट दिए चलाई। पाण्डव तर्फ पनि तहाँ जति फौज थिए, सबले मिलेर हतियार चलाइलिए। लड्दा दुवैतर्फका सब वीर जाई, लोड्थे ती फौजहरू धमा धम चोट खाई। कालका परेर मुखमा अति मोह भई झन्, भाग्दै थियो समरदेखि कहाँ तहाँ कुनै जन, भाग्दै नथ्यो समरदेखि तहाँ कुनै जन। ख्यालै नराखी अरू बातहरू बार बार, भन्थे तहाँ जति थिए सब मार मार। जसले गएर जति वीर कन मारी लिन्थे, दोबर गएर अरू त्यसै कन हाक दिन्थे। हातमा गदा लिए दण्ड समान तहाँ, घुम्थे सुयोधन र भीम सब फौजमा। पाण्डव र कौरवहरू जति हुन् रथी वीर, छोड्थे तहाँ ती सबले चौतर्फ खुब तिर। एक बार रथी ती सबका सर छुट्न जाई, ढाकिदियो सकल त्यो रणभूमिलाई। गिरिथे धमाधम फौज गज ऊँट घोडा, टेकिन्न थियो जमिनमा परी काहीँ गोडा। त्यो पाण्डवै र कुरुले समरै गरेको, मानु भयो प्रलय काल त्यहाँ परेको, मानु भयो प्रलय काल त्यहाँ परेको, त्यहाँ परेको। क्रमशः।